नमस्कार। आज हामी आइजिजिएफ दार्जिलिङ टाउन अफिसमा अहिले हाम्रो रिलिफ मटेरियलहरू राखेर हामीले यहाँबाटै रिलिफको कामहरू गरिरहेछौँ। आइजिजिएफ अजय एडवर्डज्यूको सहयोगमा हामीले धेरै नसकेता पनि, किनभने हामी दार्जिलिङमा जुनै क्षेत्रमा पनि जुनै सङ्कटमा पनि उभिन्छौँ अनि उहाँले हामीलाई त्यो आदेश दिनुहुन्छ। कहीँ हाम्रो मान्छेलाई दुःख पर्दा एटलिस्ट हामी उभियो भने मान्छेलाई अलिकति भए पनि साहस आउँछ भन्ने हाम्रो सोचाइ छ। त्यस्तै प्रकारले हामीले यो टाउन अफिसबाट अस्ति 4 तारिकदेखि लिएर आजको दिनसम्म हामीले रिलिफ मटेरियलहरू बाँडिरहेछौँ जति सक्छौँ। अजयज्यूको आफ्नो क्षमताबाट हामीलाई दिनुभएको, हाम्रो त समय र तागतले जति सक्छ त्यति मात्रै खट्छौँ, तर उहाँ त्योभन्दा दोबर खटिरहनु भएको छ। अनि हाम्रोमा यति बिघ्न फोन म्यासेजहरू आउँदैछ, यति नै दुःख लाग्दो कुरो हो। दार्जिलिङमा यो सब जग्गा यो डिजास्टर भयो, सबैले आफ्नो आफ्नो जग्गाबाट कामहरू त गरि नै रहेको छ। यति बेला कसैलाई दोस्याउने कसैलाई हँचाउने भन्ने कुरा छैन। यति बेला हामी समस्त गोर्खा एक भएर गर्नुपर्ने कामहरू हो। हुनु त अब यहाँ कता कता जनसभाहरू भइरहेछ, कहाँ कहाँ ढोल ढ्याङ्ग्रोहरू ठट्टाइरहेको छ, कसको के स्थिति त्यो आफ्नो आफ्नो होला, तर हामी सबैजना एक मिलेर अहिले गोर्खालाई परेको बेलामा हामी सबै गोर्खा एक हुन्छौँ, एक भइ पनि रहेको छौँ। तर हामीलाई यति बिघ्न फोन मेसेजेसहरू आउँदैछ। जस्तो एउटा भन्नु पऱ्यो भने धोत्रे पुल बजार है, त्यो एरियामा मलट पुल बजार एरियामा हिजो अस्ति ल्यान्डस्लाइडमा एकजना हाम्रो टुरिस्ट हराएको छ। त्यो एरियाबाट यति बिघ्न मान्छेहरू भन्छ हामीलाई एक्सपर्ट मान्छेहरू पठाइदिनुहोस् भन्छ। हामी त एउटा तिर्पल बाँड्ने मान्छेहरू हो, अलिअलि सहयोग गर्ने मान्छेहरू, हाम्रोमा एक्सपर्ट त हुँदैन पनि। तर हामीले उहाँहरूलाई एडभाइस गऱ्यौँ, तपाईँहरूले सम्बन्धित निकायहरूतिर भन्नुहोस्, जिटिएहरूतिर भन्नुहोस्, केही न केही व्यवस्था हुन्छ भनेर। अनि उहाँहरूले कोसिस पनि गर्दैछ। अनि हामीले यहाँ डिएमलाई हामीले एनडिआरएफको लागि डिमान्ड गरेका छौँ, हामीले धेरै चिजहरूको लागि डिमान्ड गरेका छौँ। सिभिल डिफेन्स, त्यहाँको के अरे लोकल समाजहरूले अनि हाम्रो क्षेत्रतिर पर्ने हाम्रो दाजुभाइहरू आइजिजिएफको जति पनि हाम्रो समर्थकहरू छ उहाँहरूले गएर पनि सघाउनु हुँदैछ। तर त्यहाँ एक्सपर्ट मान्छे नै चाहियो, एनडिआरएफ नै चाहियो। त्यसले गर्दा हाम्रो बिन्ती छ आइजिजिएफको, हामीले सक्ने भर गरिरहेको छौँ। जनताले तपाईँहरूले पनि सक्ने कामहरू गरिरहनु भएको छ। हाम्रो बिन्ती छ धोत्रे पुल बजार, यो के अरे मलट पुल बजारमा चाहिँ झट्टभन्दा झट्ट एनडिआरएफहरू गएर यो बिचरा हराएको हाम्रो टुरिस्ट, दार्जिलिङमा टुरिस्ट बेस जग्गा भएकोले गर्दा टुरिस्टहरूलाई यहाँ सुरक्षित हुनुपर्छ। अभाग्यवश यो दुर्भाग्यमा यो दुर्घटनामा उहाँ पर्नुभयो, हाम्रो एकदम संवेदना पनि छ। तर हामी सबै मिलेर उहाँको पार्थिव शरीर हाम्रो खोज्ने सबैको जिम्मेवारी हो। अनि हामी एकदमै प्रशासनलाई निवेदन गर्छौँ। भर्खर हामीले डिएमलाई पनि चिठी पठाइसकेको छौँ। यो विषयमा हामीले धेरै पत्रचारहरू गरिसकेका छौँ। झट्टभन्दा झट्ट एनडिआरएफहरू गएर धेरै धेरै जग्गामा यो सुकेको क्षेत्रहरूतिर, यो तामाकोसी भन्ने जग्गाहरूतिर एनडिआरएफहरू गएर छिटोभन्दा छिटो उद्धार गरेर हाम्रो मान्छेलाई फेरि अब दुःखको स्थितिदेखि बिस्तारै बिस्तारै खुसियालीको स्थितिमा पुर्याउनु पर्ने सरकारको ठुलो जिम्मेवारी हुन्छ, लोकल निकायको धेरै जिम्मेवारी हुन्छ। हामी त एउटा सानो कण मात्रै हौँ, हामीले जति सक्छौँ त्यति गरि नै रहेका छौँ अनि गर्ने नै छौँ भन्ने हाम्रो सन्देश दिँदै चाँडोभन्दा चाँडो यो एनडिआरएफहरू परिचालन गरिदियोस् भन्ने हाम्रो बिन्ती छ।